नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम, रेडियो क्यान्डिड र एफएम 100.6 मेगाहर्जमा प्रत्यक्ष सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता गोपाल दाहाल हुनुहुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी यतिखेर आन्दोलनमा छ। उसले विभिन्न ठाउँमा आन्दोलनका कार्यक्रमहरू गरिरहेको छ र यो आन्दोलनको कार्यक्रमको जुन मूल उद्देश्य भनेको अवस्था बदल्न व्यवस्था बदलौँ। जुन अहिलेको अवस्था छ त्यो अवस्था बदल्नको लागि व्यवस्था बदल्ने अभियानमा राप्रपा लागिरहेको छ र उसले भन्दै आइरहेको राज संस्था सहितको हिन्दू राष्ट्र हुनुपर्छ भन्ने मूल उद्देश्य यसको रहेको छ भने सङ्घीयता खारेजको मूल अर्को उद्देश्य पनि उसले राखिरहेको छ। अहिलेको सन्दर्भमा सङ्घीयताबारे यति धेरै प्रश्न उठिरहेको छ कि देशले थेक्न नसक्ने सङ्घीयता नेपालको लागि उपयुक्त छैन भन्ने आवाज राप्रपाले उठाउँदै आइरहेको छ। पछिल्लो समयमा पूर्व राजा ज्ञानेन्द्र शाहबाट जुन प्रजातन्त्र दिवसको सन्दर्भमा भिडियो सन्देश जारी भयो र त्यसले गर्दाखेरि पनि राप्रपा लगायत अन्य राजावादी संस्थाहरू उत्साहित भइरहेका छन्, राज संस्था पुनर्स्थापना चाहनेहरू उत्साहित भइरहेका छन् र यसको सन्दर्भमा पनि विभिन्न खालका टिप्पणीहरू अहिले भइरहेका छन्। आज हामी समग्रमा राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाइरहेको मुद्दा र अवस्था बदल्न व्यवस्था बदलौँ यो कसरी सम्भव छ त, आज हामी यही विषयमा कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
नमस्कार, आराम छु।
आराम हुनुहुन्छ? अब राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा राष्ट्रवादी पार्टीको रूपमा उसलाई आफू चिनाउन चाहन्छ होइन, र यहाँहरूले अवस्था बदल्न व्यवस्था बदलौँ भन्ने मूल नारा पछिल्लो समयमा यहाँहरूले राख्नु भएको छ। त्यही अनुरूप विभिन्न ठाउँमा कार्यक्रम पनि गरिरहनु भएको छ र आज पनि काठमाडौँमा यहाँहरूले बृहत मोटरसाइकल र्याली भनेर दिउँसो आयोजना पनि गर्न लाग्नु भएको छ। यो अवस्था बदल्न व्यवस्था बदलौँ कसरी बदल्न खोजिरहनु भएको छ यहाँहरूले?
होइन, यस्तो हो, अब हामी त निरन्तर रूपले लागिराखेकै छौँ। अब अहिले चाहिँ के भयो भन्नुहुन्छ भने यो 62, 64 पश्चात र यो 2072 सालको संविधानले जुन किसिमको अपेक्षा जनताहरूले गरिराखेका थिए त्यो अपेक्षा चाहिँ तपाईँको प्राप्त हुन सकिराखेको अवस्था रहेन। र एकातिर भने अर्कातिर हामीले जुन देशको समृद्धिको लागि र जुन किसिमको 2072 सालको संविधानले देशको एउटा ऐतिहासिक संरचनाहरूलाई विस्थापित गर्ने जुन किसिमको काम गर्यो त्यसले पनि यो देशलाई चाहिँ तपाईँको अब मुक्ति दिन सकेको अवस्था देखिएन। त्यसैले अहिले हामीले के भने व्यवस्था जति राम्रो भए पनि व्यवस्था सञ्चालन गर्ने नेतृत्व, नीति जति राम्रो भए पनि त्यो नीतिलाई इम्प्लिमेन्टेसन कार्यान्वयन गर्ने नेतृत्व चाहिँ सही भएन भने, भ्रष्ट भयो भने, नैतिक पतन भयो भने, देशप्रति जिम्मेवार भएन भनेदेखि चाहिँ तपाईँको त्यो व्यवस्था अभाव सिद्ध निश्चित रूपमा हुन्छ। त्यस कारणले आज हामीले देशको अवस्था जुन किसिमले हेरिराखेका छौँ र सारा संसार देश विदेशका समेत चाहिँ तपाईँको नेपाली नागरिकहरूले देशको अवस्था, पीडा र देशको यो जुन गति देखिराखेका छ, यसले हामी हाम्रो देशलाई चाहिँ तपाईँको एउटा डेस्टिनेसनमा, एउटा लक्ष्यमा पुर्याउन सक्दैनौँ भन्ने निश्चित प्राय भइसकेको छ। र यो कुरा राष्ट्रिय प्रजातन्त्र पार्टीले यो व्यवस्थाको विरुद्धमा उभिएको भन्ने विषय चाहिँ आजको अहिले आएर मात्रै भएको, यो यसलाई केही फाइदा लिइहालौँ भन्ने हिसाबले चाहिँ होइन। हामीले 64 सालको संविधान सभामा पनि आफ्ना असहमतिहरू राखेका छौँ र हामीले भनेका छौँ कि देशभरिबाट सङ्कलन भएका सुझावहरू के थिए, तिनलाई किन चाहिँ एउटा गोदामको चाहिँ उसमा आज राखिएको छ र जनताको वास्तविक अपेक्षा के थियो त्यो संविधान निर्माण गर्ने बेलामा भन्ने एउटा त्यो जनमतलाई पनि उपहास गर्दै जुन संविधान निर्माण भयो र देशको एउटा ऐतिहासिक राष्ट्रिय एकताको प्रतीकको रूपमा रहेको एउटा ऐतिहासिक संस्था जसले चाहिँ यो देशलाई निर्माण गर्नको निमित्त र संसारमा एउटा स्वाधीन राष्ट्रको बनाएर बचाउनको निमित्त महत्त्वपूर्ण भूमिका खेलेको थियो, त्यस्तो संस्थालाई समेत विस्थापित गर्ने काम भयो र जनतालाई सोध्नेसम्म एउटा धृष्टता गरिएन। र आज हामी दलहरूको सद्बुद्धि आओस् भन्न हामी चाहिँ नि तपाईँको चाहन्छौँ। किन भन्दाखेरि अब देशलाई यो गतिले अगाडि बढाउन सकिँदैन भन्ने निष्कर्ष जनताले पनि निकालिराखेका छन्। अस्ति भर्खरै राजाको सन्देशले पनि त्यो एउटा दिइराखेको अवस्था छ र नेपाली जनता र नेपाल हाम्रो राष्ट्रलाई, राष्ट्रियताको विषयलाई धोका भयो भन्ने निष्कर्षमा हामी लगायत यो देशका नागरिकहरू पुगिसकेको
अब यो एउटा चाहिँ राजाको सन्देशमा राष्ट्र र राष्ट्रियता जोगाउनको लागि अब हामीलाई साथ दिनुहोस् भन्नेसम्मको त्यो सन्देश आयो होइन। अब एउटा चाहिँ राजाबाट, पूर्व राजाबाट त्यो सन्देश आइरहेको छ।
निश्चित रूपमा,
तपाईँहरू पनि राज संस्था पुनर्स्थापना हुनुपर्छ भन्ने मान्यतामा तपाईँहरू अडिग भइरहनु भएको छ र यो बेलामा चाहिँ राजनीतिक दलहरू, दुई ठुला राजनीतिक दलहरू अहिले संसदबाट उनीहरूले सरकार सञ्चालन गरिरहेका छन्, उनीहरूको त्यहाँबाट बहुमत जुटाएर होइन।
निश्चित रूपमा
संविधान संशोधनको कुराहरू पनि हामी सुनिरहेका छौँ। तपाईँलाई चाहिँ के लाग्छ, अहिलेको यो नेतृत्व असफल भएको अथवा यो व्यवस्थालाई चाहिँ व्यवस्थापन गर्न नसकेको, अनि तपाईँहरूले भनेको जस्तो राजा आइसके पछाडि सबै कुरा चाहिँ मिल्दै जाने, सबै कुरा चाहिँ सक्रिँदै जाने, यो कसरी यसलाई चाहिँ तपाईँले चाहिँ प्रश्न पार्न सक्नुहुन्छ?
यस्तो यो राजाको मात्रै चाहिँ तपाईँको विचार र राजाको मात्रै पहल र प्रयासले यो सफल हुने चिज होइन। जनता, नेता र राजाको संयुक्त प्रयासबाट बचेको देश हो। आज तपाईँले जुन संविधान सभाको प्रस्ताव ल्याउनु भएको थियो, दुई तिहाईको एउटा निर्माण भएको चाहिँ दुई दलका साथीहरूले, हामी त खुसी थियौँ। किन खुसी थियौँ भने हामी त यो संविधान संशोधन गर्नु पर्छ नै भन्ने पक्षको मान्छे, र त्यो संशोधन गर्ने समयमा चाहिँ अब हामीले के पनि भनेका छौँ भने अब यी विभिन्न कुराहरूलाई, केही कुराहरूलाई विस्थापित गर्ने र केही कुराहरूलाई स्थापित गर्ने भन्ने हाम्रा केही मान्यताहरू छन्। केही त तपाईँको शासकीय प्रणालीहरूलाई पनि संशोधन गरेर जानुपर्छ र अहिले भइराखेको शासकीय प्रणालीलाई संशोधन र विस्थापित गरेर जानुपर्छ भन्ने एउटा मान्यता हाम्रो छ भने स्थापित गर्ने विषयमा हिजो नारायण हिटीबाट चाहिँ त्यो एउटा ब्ल्याङ्केट लिएर, एउटा सुटकेस लिएर जुन किसिमले चाहिँ तपाईँको राजालाई विस्थापित गर्ने काम भयो, त्यसलाई स्थापित गर्ने र त्यो संस्थालाई स्थापित गर्नको निमित्त तीनवटै विषय छन्।
हजुर हजुर।
अब हामीसँग विकल्प के छन् भन्दा कि दलीय सम्झौताको आधारमा राजा स्थापित हुनु पर्यो, कि त ठिक छ अब तिमी जनता चाहिँ जाऊ भन्ने उहाँहरूको इच्छा हो भने अब कि त हामीले जनमत सङ्ग्रहको माध्यमबाट राजालाई स्थापित गर्नु पर्यो र अन्य विषयहरू पनि, र कि त यो सबै कुरामा सम्झौता गर्न हामी तयार छैनौँ। हिजो त सम्झौताबाटै आएको यो व्यवस्था हो, राजासँगको सम्झौताबाट आएको यो व्यवस्था हो, र कि त अब हामी सम्झौता पनि जनमत सङ्ग्रह पनि जनतासँग पनि जान तयार छैनौँ भन्ने हठ र निरङ्कुशता बोकेर हिँड्ने हो भनेदेखि अब चाहिँ तपाईँको जनताले जुन विद्रोह र आन्दोलन गर्छन् र राज संस्थालाई स्थापित गर्ने आउँछ, त्यस पछाडिको राज संस्थाको मोडल को हुनुहुन्छ त्यो चाहिँ फेरि उहाँहरूले बुझ्ने विषय पनि हो।
यहाँले भन्नुभयो नि राज संस्था सहितको सहमतिमा यो व्यवस्था आएको हो होइन।
सहमतिमा आएको निश्चित रूपमा
अहिले चाहिँ त्यो सहमतिलाई कहाँनिर चाहिँ दलहरूले धोका दिने काम गरे त्यसो भए?
होइन। एउटा कुरा नयनजी, हरेक कुरामा धोका भन्ने हामीलाई महसुस भएको छ। हामी हेर्छौँ राजाको चाहिँ वक्तव्यहरूलाई पनि पहिला पनि हेरेका छौँ, केही सहमतिहरू भएका थिए भन्ने हामीलाई लाग्छ उहाँको चाहिँ तपाईँको भाष्यबाट। र अर्को कुरा मलाई एउटा सम्झना छ, कन्याकुमारीदेखि यो दिल्लीसम्म करण सिंहसँगको यात्रा भन्ने प्रेम कैदीजीले चाहिँ एउटा लेख्नु भएको थियो, मैले त्यसमा पढेको थिएँ। र करण सिंहले भनेको कुरालाई उहाँ उद्धृत गर्नुभएको थियो कि नेपालका नेताहरूलाई हामीले पाल्यौँ, हामीले राख्यौँ र हामीसँग भएको सम्झौतालाई धोका दिए, त्यही कारणले यिनीहरू गद्दार हुन्। अनि के मानेमा गद्दार हुन् भनेर सोद्धाखेरि राज संस्थाको विषयमा एउटा कुनै न कुनै सम्झौता भएको थियो, त्यसलाई पनि चाहिँ धोका दिए भन्ने मैले कति सत्य त्यो प्रेम कैदी उहाँले नै जान्नुहुन्छ, तर मैले त्यो उहाँको लेख पढेको थिएँ र हामीलाई पनि भावुकता तुल्यायो त्यो विषयमा। दलहरूले र मैले बाबुरामजीको अहिले बाहिर जुन किसिमले हेरिराखेको छ, डाक्टर बाबुरामजी पूर्व प्रधानमन्त्री पनि उहाँले जुन किसिमको थ्रेटको भाषा प्रयोग गरिराख्नु भएको छ, तर उहाँ नै होइन 64 सालमा चाहिँ कुनै न कुनै रूपको सांस्कृतिक राज संस्था राख्नुपर्छ भन्ने, उहाँ नै होइन राजाका छोरी सन्तानहरू पनि राजगद्दीको उत्तराधिकारी बन्न सक्नुपर्छ भन्ने, आज के भएर फेरि जेल हाल्नुपर्छ भन्ने, जेल त उहाँलाई हाल्नुपर्छ भन्ने मान्यता हो हाम्रो। किनभने आज देशलाई कहाँ पुर्याउनु भएको छ उहाँले। पहिलो कुरा त 51 सालको द्वन्द्वले देशलाई ध्वस्त पार्यो भने, अर्को कुरा चाहिँ नि तपाईँको त्यस पछाडि आएर भ्रष्टाचारले देशलाई ध्वस्त पार्यो, समाप्त पार्यो। आज तपाईँ हेर्नुहोस् न, ए बाबा, जुन देशमा आज पढे लेखेको युवा पनि बस्न चाहँदैन, इन्जिनियर पनि बस्न चाहँदैन, डाक्टर पनि बस्न चाहँदैन, विद्यार्थी पनि बस्न चाहँदैन, काम गर्ने चाहिँ नि देश निर्माण गर्ने चाहिँ तपाईँको एउटा युवा सक्षम चाहिँ तपाईँको युवा पनि बस्न चाहँदैन। को बस्ने यो देशमा? ठगहरू, भ्रष्टाचारीहरू, तपाईँको आन्दोलनमा आएका चाहिँ। त्यो अर्को कुरा म तपाईँलाई के भन्न चाहन्छु भने हेर्नुहोस्, आज भारतले 75 वर्ष पछाडि भारतीय जनता पार्टी जो आज सत्तामा छ, त्यो दलले भनिराखेको छ कि 75 वर्षपछि अब यो संविधान चाहिँ नि संशोधन गर्नुपर्छ, यो देशलाई हिन्दू राष्ट्र बनाउनु पर्छ भनेर के कारणले भनेर उनीहरूलाई त्यसको किन पश्चाताप छ? हामी त हिन्दू राष्ट्र अलरेडी छँदै थियौँ, सनातन मैले त्यसको प्रभाव नेपालमा पर्नुपर्छ भन्न खोजे होइन, हामी त्यो निरन्तर उठाइराखेको विषय भएको हुनाले आखिर उनीहरूलाई पनि पश्चाताप त रहेछ नि त, हामीले गलत गऱ्यौँ, हामी त यो भारतवर्षको हिन्दू एउटा चाहिँ तपाईँको दर्शनको जन्मथलो भारतवर्षको ऊ भित्र परेको भन्ने उनले त्यो महसुस गरेर आज 75 वर्ष पछाडि उनीहरू आफ्नो संविधानमा सनातन हिन्दू राष्ट्र राख्ने प्रयासमा चाहिँ नि तपाईँको अगाडि बढिराखेका छन्।
भनेको भारतमा त्यो खालको 75 वर्षपछि भनेको त्यसले चाहिँ अझ बल दिने भयो
त्यही पनि एउटा द्वन्द्वको रूपमा उनीहरूको बिचमा आइराखेका छ भने हामीले भइराखेको चिजलाई समाप्त गऱ्यौँ। यो चाहिँ तपाईँको दलहरूको अकर्मण्यताले। अर्को कुरा म हेरिराखेको छु कि तपाईँको सङ्घीयताको विषयमा अहिले भर्खरै युएसआइडीको हेर्दाखेरि उनीहरूको फाइनेन्समा हाम्रो सङ्घीयता भएको रहेछ नि त, आएको रहेछ नि त।
बनेको रहेछ।
65 अरब चान्चुन रुपियाँ त वर्षको तपाईँको उनले यहाँ फाइनेन्स गर्दा रहेछ नि त। त्यसकारण हामी के भन्छौँ भने आत्मनिर्भर हुने कोसिस गरौँ, प्यारासाइट नबनाऊ देशलाई, र हिजोको भुटानीकरण र सिक्किमीकरणको बाटोमा देशलाई नलैजाउँ। अब हामी टाट पल्टिने चाहिँ अवस्थामा देश पुगिराखेको अवस्था हामीले देखिराखेका छौँ होइन, सारा विद्वानले देशले आज तपाईँको टेलिभिजन म हरेक दिन बिहान हेर्छु, कुनै यस्तो एउटा व्यक्ति हुनुहुन्न कि देश सही दिशामा जाँदैछ भनेर तपाईँको टिभीले ब्रोडकास्ट गरेको होस्। तपाईँ आफै इन्टरभ्यू लिइराख्नुहुन्छ, कुनै यस्तो व्यक्तिले चाहिँ देश सही ढङ्गले चलेको छ भनेको छ?
केही केहीले भन्नुहुन्छ, केही केहीले भन्नुहुन्छ
तपाईँले सुन्नु भएको छ? मलाई लाग्दैन कसैले भनेको छ, कोही दलको एउटा चाहिँ नि तपाईँको उसको रूपमा बसिया मान्छेले भने होला, तर आज कसैले त्यो भनिराखेको अवस्था छैन। म तपाईँलाई यस्तो संवेदनशील अवस्था छ कि अस्ति भर्खरै पनि केही युनिभर्सिटीहरू हामी भारतको घुमेर आयौँ, नेपालका युनिभर्सिटीहरूमा मास्टर डिग्री पढ्ने विद्यार्थी भेटिँदैन, तर इन्डियाका बेङ्गलोरमा, उडिसामा, आन्ध्र प्रदेशमा, दिल्लीमा तपाईँ खोज्न जानुहोस् कि पटनामा खोज्न जानुहोस्, तपाईँ बनारसमा खोज्न, हरेक युनिभर्सिटीमा यो देशको विद्यार्थी किन पलायन भएर चाहिँ नि तपाईँको आज 1000, 1500, 2000 एउटा युनिभर्सिटीमा 3000सम्मको सङ्ख्यामा, किनभने हामीले सही शिक्षाको व्यवस्थापन गर्न सकेनौँ, रोजगारमूलक शिक्षाको व्यवस्था गर्न सकेनौँ।
भनेको यो सही शिक्षा र रोजगारमूलक व्यवस्था।
अब त्यो कारणले यो पद्धति र यो पद्धतिको नेतृत्वमा आएका जुन चाहिँ अघि मैले भने नीति जति राम्रो भए पनि त्यो नीतिलाई सही रूपले चाहिँ कार्यान्वयन गर्न सकिएन भने त्यो देशको लागि घातक र दुर्भाग्य हुन्छ। र आज यो शासन गर्ने, यो नीति अन्तर्गत शासन गर्ने चाहिँ शासकहरू चाहिँ सही छैनन्। त्यो कारणले गर्दाखेरि आज यो देशको पीडा चाहिँ यसरी भएको हामीले
अब यो अवस्था बदल्न, व्यवस्था बदल्ने कुराहरू यहाँले गरिरहनु भएको छ। व्यवस्था बदल्ने भनेको चाहिँ अब अहिलेको समयमा दुईवटा बाटो होला।
हजुर
एउटा चाहिँ दलहरूले चाह्यो भने संविधान संशोधन गरेर होइन, अर्को तपाईँहरूले खोजेको सडकबाट जनमत बटुलेर आन्दोलन गर्ने नै होला होइन।
होइन, मैले
अहिलेको समयमा आन्दोलनप्रति जनताको त्यति चाहना छैन, उनीहरूको त्यति भरोसा छैन। आन्दोलन गर्यो, केही दुई मान्छेलाई माथि पुर्याउने मात्रै हो भन्ने त्यो भाष्य नेपाली जनमानसमा छ होइन। अब संसदबाट अहिलेका राजनीतिक दलहरू तपाईँहरूले खोजेको बाटोमा जानको लागि उनीहरू तयार छन् कि भित्रभित्र उनीहरूलाई पनि अलिकति गाह्रो भइरहेछ कि यो देश सञ्चालन गर्नको लागि, यो व्यवस्थालाई चाहिँ अलिकति सही बाटोमा हिँडाउनको लागि के देख्नुहुन्छ यहाँले?
होइन, अब त्यो त तपाईँको दुनियाँ, तपाईँहरू यो मिडियाका साथीहरू लगायत दुनियाँले देखिराखेको अवस्था छ, देश कसरी सञ्चालन भइराखेको छ र नेतृत्व कसरी सञ्चालित छन् भन्ने कुरा तपाईँहरू सबैले देखिराख्नु भएको छ, मैले भनिराख्ने कुरा रहेन। र अघि पनि भने मैले, जबसम्म उहाँहरू सम्झौतामा आउनुहुन्न अथवा म त अहिले पूर्व राजालाई के पनि अनुरोध गर्छु भने जुन उहाँलाई नारायणहिटीबाट बिदा गर्ने बेलामा के सम्झौता भएको थियो, त्यो सम्झौता जनताको सामु अब सार्वजनिक हुनु पर्यो कि दलहरूले गर्नु पर्यो?
त्यो सम्झौता छैन भनिरहेछन् त।
हामी थियौँ न, होइन? अब उहाँ दलहरूले भनेर हुँदैन, अब राजाको सन्देशमा पनि त्यो आएको थियो, त्यसलाई कार्यान्वयन हुनु पर्यो। अब यदि होइन भने अघि मैले भने कि त दलहरू सम्झौतामा आउनु, राजाले सधैँ सधैँ सम्झौता गरेको छ, हेर्नुहोस् नयनजी, किनभने 46 सालमा पनि राजाले सम्झौता गरिबक्स्या हो र 62 सालमा पनि राजाले सम्झौता, यदि विदेशीहरूको आडमा म टिक्छु र सुरक्षा बलको आडमा म टिक्छु, जनतासँग र योसँग सम्झौता गर्दिनँ भने भए सायद आज पनि उनको शिरपेच खोसिँदैन थियो होला। आज दिल्लीमा भएको सम्झौताले राजालाई विस्थापित गर्यो, आज चाहिँ बाह्र सम्झौताले राजालाई विस्थापित गर्यो।
अब कहाँ भएको सम्झौताले चाहिँ राजालाई स्थापित गर्न खोजिरहेछ?
नेपालमै भएको सम्झौता जनता र दलहरू लत्रेर आउनुपर्छ र नेपालमै जनता र राजाको बिचमा जुन जनता र राजाको संयुक्त पहलबाट निर्माण भएको देश हो र त्यही चाहिँ आधारमा चाहिँ तपाईँको राज संस्था स्थापित हुनुपर्छ, देशको समृद्धि चाहिँ अगाडि बढ्नुपर्छ र शासकीय मोडलहरू परिवर्तन हुनुपर्छ।
यो अहिलेको जुन
हामी जम्मा 3 करोड भएको देशमा सङ्घीयताको आवश्यकता
गोपालजी अहिलेको समयमा नि यसो हेर्दाखेरि चाहिँ जति यहाँहरू उत्साहित हुनुहुन्छ, पूर्व राजाको त्यो सन्देश आयो र धेरैले धेरै थरीका टिप्पणीहरू अहिले सुनिरहेका बताइरहेका छन् होइन। यो अहिलेको अवस्थामा चाहिँ हाम्रो देशको परिवर्तनमा होइन, जुन व्यवस्था हामीसँग चाहिँ बेला बेलामा चाहिँ परिवर्तन हुने गर्छ, त्यो परिवर्तनमा हाम्रो बलले मात्रै नभएको कुराहरू हामी छर्लङ्गै छ होइन।
निश्चित रूपमा त्यो
अब अहिलेको यो जुन तपाईँहरूले खोजेको र अहिले भइरहेको अवस्थालाई हेर्दाखेरि चाहिँ त्यो परिवर्तन चाहिँ फेरि हाम्रै बलमा मात्रै हुन सक्छ अथवा बाह्य शक्तिबाट त्यसलाई चाहिँ ल्याउन खोजिएको छ?
होइन, पूर्ण रूपले बाह्य शक्तिहरूबाट प्यारासाइट भने अघि मैले आश्रित भएर गरेका कुनै आन्दोलनहरूको परिणाम हामीले हेरिसक्यौँ। यहाँ कहिले चन्द्रशेखर आएर आन्दोलन गराइदिने, कहिले चाहिँ नि तपाईँको येचुरीहरू आएर चाहिँ तपाईँको आन्दोलन गराइदिने प्रवृत्तिले गर्दाखेरि नै यो स्थिति आएको हामीले देखेका छौँ। तर उनीहरूसँग एउटा समान दूरीको कूटनीतिक सम्बन्ध कायम गर्ने र चाहिँ नि तपाईँको असंलग्न नीतिको आधारमा देश सञ्चालन गर्ने र सम्बन्ध गर्ने विषयहरू त छँदैछन्। तर उनीहरूबाटै आश्रित भएर आएको आन्दोलनले ल्याएको परिणाम कसो हुँदो रहेछ त आज देशको गति देखिहाल्यौँ नि हामीले। आज चाहिँ तपाईँको छिमेकी देशहरूको दासत्व स्वीकार गर्ने र हरेक सरकारभन्दा कि दिल्लीले एम्पायर गर्नुपर्ने कि बेजिङले एम्पायर गर्नुपर्ने परिस्थितिको सिर्जना भएको छ, तपाईँले देखिराख्नु भएको छ। यो मैले भनिराख्ने कुरै होइन। अहिले यत्रो चाहिँ नि विज्ञ सारा संसार मान्छेहरूले बुझ्ने युगले चाहिँ तपाईँको हिजोको युग छैन, आज सबैले बुझिराखेको अवस्था छ। त्यस कारणले हामीले भनेका छौँ डिप्लोमेटिक रिलेसन, कूटनैतिक सम्बन्ध कुन रूपले हुने हो भन्ने चाहिँ एउटा असंलग्न परराष्ट्र नीतिको आधारमा निर्माण भएका विषयहरू जे छन् त्यो अनुसार हुनु पर्यो।
पुष्पकमल दाहालले चाहिँ के भन्दै हुनुहुन्थ्यो भने पूर्व राजालाई कसैले अराएको कुरा चाहिँ उनले बोलिरहेका छन् भन्नेसम्मको उहाँले अभिव्यक्ति दिनुभयो।
यस्तो कसैले अराएर बोल्ने कुरा त उहाँहरूको अनुभव होला, उहाँहरू आफू अराएर काम गरिराखेका भएर अब राजालाई त्यस्तो किन आवश्यक छ? कसैले अराएर कसैको आश्रित भएर बस्नु पर्यो भए अघि मैले भने 62 64 सालमै उनी जाने थिएनन् नि, दिल्ली खुसी भए बनाइदिया भए, बेजिङ खुसी बनाइदिया भए, युरोपियन चाहिँ नि अमेरिका भए सायद उनीसँग आत्मसमर्पण गरेको भए, खुसी नभनौँ आत्मसमर्पण गरेको भए। तर होइन, त्यो आत्मसमर्पण विदेशीसँग गर्ने होइन, नेपाली जनतासँग गर्ने र नेपाली जनतासँग सम्झौता गर्ने भनेर पो राजाले गद्दी छोड्या हो त।
तपाईँले चाहिँ के देखिरहनु भएको छ?
देशको यस्तो हालत बनाउनलाई गद्दी छोड्या हो र भने
तपाईँलाई चाहिँ के लाग्छ अहिलेको राज संस्था पुनर्स्थापना हुने आधारहरू कसरी विकसित भइरहेछ, त्यो आधारहरू कसरी बनिरहेको जस्तो लाग्छ?
हजुर होइन, यस्तो हो नयनजी, अब अहिले दलका नेताहरूले सत्तामा बस्ने नबस्ने सबै साथीहरूले चाहिँ जसरी उहाँहरू स्थापित हुनुभयो र त्यो संस्थालाई विस्थापित गर्नुभयो, उहाँहरूले त्यसरी नै त्यो संस्थालाई स्थापित गर्ने चाहिँ तपाईँको उद्देश्य राखेर सहमति र सम्झौताको आधारमा सबै चाहिँ दल र सबै राजा पनि अट्न सक्ने एउटा चाहिँ तपाईँको सहमति सम्झौता भयो भने भयो, होइन भएन अब च्यालेन्जै गर्छौँ, हेरौँ त तिम्रो पक्षमा जनता भन्ने हो भने यी दुई तिनवटा संविधान संशोधन गर्ने विषयमा चाहिँ तपाईँको जसो सङ्घीयताको विषयमा, राज संस्थाको विषयमा, हिन्दू राष्ट्रको विषयमा, सनातन हिन्दू राष्ट्रको विषयमा गरिदिउँ नि त रेफरेन्डम जनमत सङ्ग्रह। जनताले स्वीकार गरे भनेदेखि त उहाँहरूले विस्थापित हुनु पर्यो परेन, तयार त हुनु पर्यो नि, होइन भने अब तेस्रो उपाय भनेको आन्दोलनको विकल्प छैन नि त।
दलहरू तयार हुन्छन् त्यस्तो मामलामा?
अब त्यो आन्दोलनमा भोलि के विश्वास, माओवादीले 51 सालमा हिँड्दाखेरि म चाहिँ कब्जा गर्छु भन्ने उद्देश्य सायदै थियो कि थिएन, उनीहरू आफै जानु छन त थियो होला। तर एउटा चाहिँ गिरिजाप्रसाद कोइरालालाई बुझाएको 40 बुँदे चाहिँ मागले देशलाई त्यो द्वन्द्वमा चाहिँ तपाईँको लग्यो। यसको मतलब हामी पनि त्यही बाटो अवलम्बन गर्छौँ कि भन्ने विषय चाहिँ होइन फेरि। तर जनताले शान्तिपूर्ण आन्दोलनको बलबाट राजा स्थापित गर्ने भन्दा अर्को विकल्प के हुनसक्छ त? यो तिनवटा भन्दा विकल्प अरू हुन सक्दैन। त्यसकारण अहिले हामी विनम्रतापूर्वक कुनै पनि बिना क्षति र कुनै पनि चाहिँ तपाईँको बिना आन्दोलन र जनताको चाहिँ तपाईँको एउटा आँधीबेरी आउने परिस्थितिलाई चाहिँ मध्यनजर गर्दै अहिलेका दलहरू र सत्ताधारी दलहरू सबैले चाहिँ तपाईँको सहमतिको बाटोमा आएको सबैभन्दा राम्रो।
अब तपाईँहरू राप्रपा पनि त्यसै भन्दै हुनुहुन्छ, राप्रपा नेपाल पनि त्यसै भन्दैछन्।
त्यसमा
अर्को एकजना व्यवसायी दुर्गा प्रसाई जुन उहाँ पनि यही तपाईँहरूकै मुद्दामा चाहिँ अगाडि बढिरहनु भएको छ। भनेको तपाईँहरू एकत्रित भएर यो कार्यलाई चाहिँ पुरा गर्नतिर लागिरहनु भएको छ कि यो चाहिँ हामीले ल्याएको हो भन्ने ठाउँमा चाहिँ तपाईँहरू यो एकलौटी ढङ्गबाट लागिरहनु भएको छ?
यसो होइन, तेस्रो होइन, यसो दम्बले चाहिँ तपाईँको कसैको पनि यो पुरा हुन सक्दैन। हाम्रो चाहिँ अघि मैले भने लक्ष्य भनेका हाम्रा केही विषयहरूमा यो संविधानलाई संशोधन गराउने, त्यसैले सबैले आफ्नो आफ्नो घमण्ड छोड्नुपर्छ, व्यक्तिवादी चिन्तनबाट माथि उठ्नुपर्छ र अतिवादी सोचबाट पनि माथि उठ्नुपर्छ। त्यसकारणले म सबै यो विचारसँग समान दूरी भएका विचारसँग जोडिनुभएका सङ्घ संस्था सबैलाई म के अनुरोध गर्छु यो हजुरको प्लेटफर्मबाट पनि कम्तीमा कार्यगत एकताको माध्यमबाट भए पनि हामीले चाहिँ नि जाउँ। ठिक छ, उहाँहरूको व्यक्तिवादी एउटा उसबाट प्रभावबाट उहाँहरू मुक्त हुन चाहनुहुन्न आफ्नो नेतृत्वबाट भने पनि हाम्रो अनुरोध के छ भने सबै साथीहरू एउटा सङ्गठनको पार्टीको हैसियतको आधार बनाएर कार्यगत एकता गरौँ। हिजोको इतिहासलाई हेरौँ, हामीलाई विस्थापित गर्नको निमित्त उग्र उत्तरपन्थी शक्तिहरू, दक्षिणपन्थी शक्तिहरू, पुँजीवादी शक्तिहरू मिल्न सक्ने हाम्रो विचारलाई विस्थापित गर्नको निमित्त। र गिरिजाप्रसाद नेतृत्व, स्वर्गीय गिरिजाप्रसादको नेतृत्वमा चाहिँ तपाईँको ती एउटा पुँजीवादी र चाहिँ दुइटै विचारको हिसाबले विपरीत ध्रुवहरू मिल्न सक्ने। आज हामी समान दूरी भएका सङ्गठनहरू, दलहरू र नेतृत्वहरू, विभिन्न चाहिँ सामाजिक अभियन्ताहरू मिल्न सकिएन भने अलिक कमजोर हुने भन्ने निश्चित रूपमा त्यो परिस्थिति नै छ। र हामी अनुरोध उहाँलाई म यो मञ्चबाट पनि गर्छु, भेटेर पनि गर्छु र हाम्रो पार्टीको तर्फबाट पनि हामी गर्छौँ। त्यो एउटा मिल्न सक्ने बिन्दु के हुनसक्छ, सबैले मेरै नेतृत्वमा हुन्छ भन्ने एउटा दम्भलाई फालेर त्यसलाई चाहिँ एउटा कार्यगत एकताको सन्देश दिएर पनि अगाडि बढ्न सक्ने वातावरण बनोस् भन्ने शुभकामना म चाहिँ ती दलका साथीहरूलाई र अभियन्ता साथीहरूलाई पनि दिन चाहन्छु।
अब यहाँहरूले त विभिन्न ठाउँमा यो कार्यक्रम पनि आयोजना गर्नुभयो होइन? अब हुने कार्यक्रम सुर्खेतमा 27 गते छ होइन, जनकपुरमा 9 गते राख्नु भएको छ।
27 गते 9 गते
अहिलेको यो एउटा ठाउँ ठाउँमा गरेको कार्यक्रमले तपाईँहरूको मुद्दालाई स्थापित गर्न बल पुगिरहेछ कि यो चाहिँ यसो घुम्ने मेसो मात्रै हो?
अहिले घुम्ने मेसो होइन, हामी त निरन्तर रूपले तपाईँको आज मान्छेहरूले के भनिरहेछन् भने राजाको सन्देश आयो अनि राप्रपा उठ्यो, होइन नि। हामी त निरन्तर रूपमा यो प्रयासमा छँदैछौँ। हाम्रो यो पूर्वनिर्धारित कार्यक्रम हो, यति मात्रै। यस पछाडि मेचीदेखि काली महाकाली चाहिँ तपाईँकोदेखि महाकालीदेखि काठमाडौँसम्म हाम्रो अर्को कार्यक्रमहरू पनि यस पछाडि तुरुन्तै हामी तयार गरिराखेका छौँ र काठमाडौँ केन्द्रित कार्यक्रमको पनि हामी तयारी गरिराखेका छौँ। त्यस कारणले यो चाहिँ कार्यक्रम हाम्रो पूर्वनिर्धारित थियो, त्यही बिचमा सरकारको सन्देश पनि आयो, ती सबै कुराहरू मिल्न जुल्न गए र हामी निरन्तर रूपमा चाहिँ यो कार्यक्रमहरूमा छँदै नै छौँ। किनभने 13 गते अघिल्लो महिनाको 13 गते त सरकारको कुनै सन्देशहरू आएको थिएन, त्यतिखेर पनि हामी कार्यक्रममा निरन्तर चाहिँ लागिराखेका छौँ होइन। अब केही मान्छेहरूलाई त्यसो सपना देखेर होला, अहिले हामी सङ्गठन निर्माण गर्ने, शक्ति निर्माण गर्ने पहल र प्रयासमा चाहिँ नि तपाईँको निरन्तर लागिराखेको।
छौँ। र हामी परिवर्तन यो संविधानका निश्चित विषयहरूलाई फन्डामेन्टल राइट्सदेखि मानव अधिकारदेखि बाहेकका भनौँ अब एउटा मौलिक अधिकारदेखि बाहेकका अन्य केही जुन मूलभूत 4-5 वटा विषयहरू छन् त्यो चाहिँ अब चल्दैन भन्ने कुरामा जनतालाई कुरा बुझाउने, जागरण ल्याउने र त्यसलाई एउटा परिवर्तनको संवाहकको रूपमा जनतालाई अगाडि ल्याउने पहल र प्रयासमा चाहिँ हामी लाग्नै पर्छ र हामी लागिरहेको
भनेको यो अहिलेको यो विषय र यहाँहरूको मुद्दामा शक्ति राष्ट्रहरूबाट पनि त्यस्तो खालको चाहिँ सहयोग अथवा आश्वासन मिलिरहेको छ, जसले गर्दाखेरि पूर्व राजाको त्यो सन्देश आयो र अहिले घटनाक्रमहरू पनि त्यो अगाडि बढेको त्यस्तो पनि अवस्था अब बन्दै गइरहेको।
होइन। अब एउटा कुरा अरू नेता र अरू दलहरू जस्तो चाहिँ तपाईँको अन्तर्राष्ट्रिय सम्बन्धमा राष्ट्रिय प्रजातन्त्र पार्टी अन्तर्राष्ट्रिय एउटा प्रेसरबाट जन्मिया पार्टी पनि होइन र अन्तर्राष्ट्रिय चाहिँ नि तपाईँको सुझावबाट सञ्चालित भएको पार्टी पनि होइन। यो भूमि र यो माटोमा नै जन्मिया पार्टी भएको हुनाले त्यस्तो कसैको निर्देशनमा चाहिँ नि तपाईँको आदेशात्मक आधार बोकेर हिँड्ने पार्टी पनि नभएको हुनाले हाम्रो कसैसँग त्यो चाहिँ तपाईँको त्यस्तो खालको सम्बन्ध न नेतृत्वको व्यक्तिगत रूपले छ न त चाहिँ तपाईँको संस्थागत रूपले कसैसँग हामी एफिलिएसन छौँ। त्यस कारण कसैको निर्देशनमा भएको कार्यक्रम होइन। विद्यामा पनि स्पेसली विदेशीहरूको निर्देशनमा चाहिँ नि भएको चाहिँ कुनै पनि कार्यक्रम र निर्देशित कार्यक्रम हुँदै होइन। यो चाहिँ नि
अब यो कतिपय हामीले देखेको चाहिँ केही दिन अगाडि दरबार नारायणहिटी दरबारमा पनि अहिले त सङ्ग्रहालय भएको छ, त्यहाँ राष्ट्रिय झन्डा बोकेर पनि नारायणहिटीमा राजा ल्याउँछु भन्ने आवाजहरू हामीले सुन्यौँ होइन। यो चाहिँ अब अलिअलि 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 के विभिन्न ठाउँमा यो झुन्ड झुन्ड जस्तो देखिएको छ होइन।
होइन, अलिकति हाम्रै एलिमेन्ट्स
यसले गर्दाखेरि यो चाहिँ एकत्रित हुन नसकेको होइन। राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा संसदमा पनि ऊ आफूलाई उपस्थित गराइरहेको छ र अरू संस्थाहरू पनि आफ्नै तर्फबाट कार्यक्रमहरू गरिरहेका छन् होइन।
हो त्यसमा
यसले गर्दाखेरि यो खुद्रा खुद्री हुँदाखेरि चाहिँ अलिकति कमजोर हुन्छ, यो सबैको आफ्नो रहर मात्रै पुरा गर्नको लागि हो कि भन्ने त्यस्तो पनि देखिन्छ।
होइन। यस्तो विभिन्न नामहरूमा जुन किसिमले आइरहेछ त्यसमा हाम्रा एलिमेन्ट्सहरू पनि प्रयोग भएका छन्। विभिन्न जनवर्गीय सङ्गठनहरू विभिन्न चाहिँ तपाईँको संस्थागत रूपले आएका, अब पार्टी नै झन्डा लिएर जाने विषयमा त्यहाँ रहेन होला। जस्तो अघि तपाईँले भन्नुभयो केही साथीहरूले नारायणहिटीको गेटमा दीप प्रज्वलित गर्नुभयो, झन्डाहरू चाहिँ नि तपाईँको अब हामी राजा ल्याउँछौँ भन्ने खालको एउटा सन्देश दिनुभयो। अब त्यसमा चाहिँ हाम्रो पनि केही चाहिँ पार्टिसिपेन्ट छ, संस्थागत रूपले नभए पनि विभिन्न वर्गीय सङ्गठनहरूले त्यसलाई चाहिँ एलिमेन्ट्सहरूले त्यसलाई सपोर्ट गर्ने काम चाहिँ गरिराखेका छौँ। अघि मैले तपाईँलाई भने अब म अघि पनि सन्देश मैले एक खालको जाओस् भन्ने तपाईँलाई पनि अनुरोध गरेको छु। कम्तीमा म जस्ता व्यक्तिहरू यो उसमा आएर फोरममा आएर बस्दाखेरि पनि त्यो खालको सन्देश अरू साथीहरूले पनि दिनु पर्यो। र अब जबसम्म हामी एक भएर जबसम्म हामी यो चाहिँ तपाईँको एउटा के छ भने परिस्थिति हेर्नुहोस्, हावाको झोका कताबाट चढेको छ त्यसको विपरीत हिँड्न सकियो भने त्यो चिर्न सकिँदैन, अगाडि बढ्न सकिँदैन। त्यसकारण कताबाट आएको छ त्यतापट्टि चाहिँ तपाईँको सबै एक भएर हिँड्न सक्यो भने चाहिँ त्यसलाई जित्न सकिन्छ। त्यस कारणले मेरो अनुरोध के भने एकता बल हो भन्ने चाहिँ सन्देश सबैलाई जाओस् र हामीले यी विषयहरू विस्थापित गर्नुपर्छ भने तपाईँ विभाजित भएर सम्भावना छैन। आफ्ना आफ्ना अघि पनि मैले व्यक्तिवादी चिन्तनहरूको आधारमा उभिएर चाहिँ तपाईँको त्यो सम्भावना छैन। त्यही कारण एक हुनैपर्छ।
तपाईँलाई चाहिँ अब अन्तिम प्रश्न, तपाईँलाई चाहिँ यो कार्यक्रम समय सकिन लागेको छ, तपाईँहरू कहिलेसम्म चाहिँ तपाईँहरूले देखेको जुन उद्देश्य र त्यो मुद्दा चाहिँ सफल होला जस्तो तपाईँलाई लागिरहेको छ
यस्तो हो, हाम्रो लक्ष्य त तपाईँको 2, 4, 6 महिना एक वर्षमै चाहिँ तपाईँको भित्रै ल्याउने हो, तर जहिलेसम्म प्राप्त हुन सक्दैन तहिलेसम्म निरन्तर रूपमा चाहिँ आफ्ना सङ्घर्षका कार्यक्रमहरू जारी राख्ने, कुनै टुङ्गो छैन।
भने कुनै पनि टुङ्गो छैन।
अब हामीले चाहिँ जनताले साथ दिएर भोलि चाहिँ हामीले 2 महिना 6 महिनाभित्र नै हाम्रा विचारहरूलाई स्थापित गर्न सक्यौँ भने हामी चाहिँ अब कसरी त्यो भन्न सकिन्छ? आन्दोलनको, सङ्घर्षको र यो एउटा उसको चाहिँ परिवर्तनको लक्ष्यमा लागिसकेपछि 2 महिना 6 महिना अब कति जबसम्म त्यो लक्ष्यमा पुग्न सकिँदैन त्यसलाई निरन्तरता दिएर जान्छौँ हामी।
कतिपयले चाहिँ भविष्यवाणी पनि गरिरहेका छन्, अब त चैतमा चाहिँ यस्तो हुन्छ, फागुनमा यस्तो हुन्छ भन्ने पनि गए होइन, वैशाखमा यस्तो हुन्छ भन्नेहरू पनि छन् होइन।
होइन, अब मैले चाहिँ ठ्याक्कै त्यसरी ज्योतिष हेर्ने गरेको छुइनँ, तर पनि अब परिवर्तन चाँडै सम्भावना होला।
हस्, हामीसँग समय सकिएको छ। यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद छ यहाँलाई।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। आज म चाहिँ यो एभी न्युज टेलिभिजनमा जुन आफ्ना अभिव्यक्तिहरू राख्ने अवसर दिनुभयो त्यसको लागि एभी न्युज परिवार र नयनजीलाई म धेरै धेरै आभार र धन्यवाद व्यक्त गर्दछु।
हस् हस्, धन्यवाद यहाँलाई। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता गोपाल दाहाल। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।
व्यक्ति, विषय र विशेषको।